सभाध्यक्ष मेरा मित्र कृष्णराम झ्याकीज्यू, विशेष अतिथि आदरणीय सिनियर गुरु प्रकाश धौमणिज्यू, राजेन्द्र कपालीज्यू, रामशरण टट्टीज्यू लगायत मञ्चमा आसीन विशिष्ट गुरुहरू र जजका रूपमा उपस्थित हुनुभएका जजहरू र यस कार्यक्रममा प्रतियोगितामा भाग लिन आउनुभएका प्यारा भाइ बहिनीहरूलाई म न्यानो नमस्कारको अभिवादन टक्राउँछु। नमस्कार। उस आज यो बागमती प्रदेश स्तरीय कराते प्रतियोगिता भक्तपुरको सूर्यविनायकमा चाहिँ हुँदैछ। यो कराते क्षेत्रमा लामो समयदेखि निरन्तर लागिरहनुभएका आदरणीय गुरुहरू र खेललाई माया गरेर सधैँ यो कराते खेललाई जीवित र निरन्तर अगाडि बढाइरहनको लागि लागिरहनुभएका सम्पूर्ण गुरुहरू र प्रशिक्षकज्यूहरूमा म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। यो खेल योभन्दा 8-10 दिन अगाडि पनि हाम्रो कृष्णराम झ्याकीज्यूकै संयोजकत्वमा किक बक्सिङ प्रतियोगिता पनि भएको थियो। योभन्दा अगाडि चामुनारी नगरपालिकामा पनि करातेको प्रतियोगिताहरू भएको थियो। भक्तपुरमा यो करातेले निरन्तर आफ्नो खेललाई जोगाइराख्नको लागि सकि नसकी आर्थिक रूपमा विपन्न भए नभए पनि भ्याइ नभ्याइ यो कराते जोगाइरहनको लागि जुन यो टिम लागिरहनु भएको छ त्यसको लागि हृदयदेखि धन्यवाद पनि दिन्छु। गेम गर्न त्यति सजिलो विषय पनि होइन, बिना आर्थिक गेम गर्न सक्ने स्थिति पनि छैन, अर्थ जोगाउनको लागि पनि धेरै गाह्रो छ। यो गेम गरिरहनको लागि जुन यो टिमले आर्थिकदेखि सबै कुराहरू जोगाउ गरेर खेलाडीहरूलाई देश र राष्ट्रको नाम राख्नको लागि यो कराते खेललाई चाहिँ निरन्तर दिन चाहिँ एकदम लागिरहनु भएको छ। त्यो नै एकदम सराहनीय कुरा छ। आदरणीय भाइ बहिनीहरू, यो खेल भनेको यहाँ प्रकाश दाईहरू, हाम्रो राजेन्द्र दाईहरू लगायत हाम्रो राधिका दिदीहरू म देखिरहेको छु, उहाँहरू निरन्तर अरू सबै काम छोडेर भए पनि आफूले जानेको, आफूले लागिरहेको यो कराते सितोरियो कराते गेममा चाहिँ निरन्तर लागिरहनु भएको छ। भाइ बहिनीहरूलाई मैले के आग्रह गर्दछु भने अहिले रहरले 2-4 महिना सिक्ने, त्यसपछि छोड्ने कुराहरू भइरहेको छ। यो निरन्तरता दिन धेरै धेरै सजिलो पनि छैन। त्यसैले गर्दाखेरि म भाइ बहिनीलाई के गर्छु भने तपाईँहरूको पढाइ पनि अगाडि सँगसँगै बढाउनुपर्छ, पढाइ सँगसँगै यो खेललाई पनि अगाडि बढाउनुमा म हार्दिक अनुरोध गर्दछु। म पनि यो करातेको खेलाडी नै हुँ, मेरो श्रीमती पनि यो करातेको खेलाडी नै हो। पछि यो करातेको खेललाई छोडेर म राजनीतिक खेलतिर लागेँ। अहिले तपाईँहरू गोल्ड मेडल जित्न लाग्नु भएको छ, मैले पनि राजनीतिक जीवनमा चाहिँ गोल्ड मेडल जितेर अहिले म बागमती प्रदेशको चाहिँ माननीय भएको छु। यो म माननीय बनेको यो खेल क्षेत्रको धेरै ठुलो भूमिका छ। म भोट माग्न जाँदै गर्दाखेरि जनताको घर दैलोमा जाँदै गर्दाखेरि ओहो यो त करातेको खेलाडी हो है, यसले खेल पनि बुझेको छ, यसलाई मत दिनुपर्छ भनेर मलाई मेयर साहबहरू